सो हेलो एभ्रिवान, सो आज पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो आज चाहिँ म के गर्न गइरहेको छु भन्दाखेरि, के गर्ने भन्दाखेरि खास के गर्ने पनि छैन, के गर्छु भन्दा जे गर्छु म भरे भिडियोमा देखाउँछु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। जे गर्छु म भिडियोमै देखाउँछु। आज खास त्यस्तो केही छैन। अहिले चाहिँ म यहाँ बङ्गुरको खोर छेउमा छु हैन। यो चाहिँ मेरो बङ्गुर खोर हो। घाम बब्बा लागेको छ भन्दा पनि घाम भन्दा घाम त्यति कडा होइन कि, घाम चाहिँ कडा होइन, तर बब्बालसँगले गर्मी चाहिँ पसिना आइरहेको छ बब्बाले। केही काम चाहिँ मैले केही गरेको छैन, तर पसिना पुरा आइरहेको छ क्या। सो अब चाहिँ म के गर्छु भन्दाखेरि के गर्छु थाहै छैन हो। जे गर्छु भरे भिडियोमै देखाउँछु है त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हे राम्रै रहेछ फुलभन्दा चाहिने जो आमा पसिना त बब्बा केही गर्नु हुँदैन, यस्तो गर्मी छ यार अहिले यहाँ, बाबा गर्मी छ। घाम यहाँ यस्तो लागिरहेछ, गर्मी यति भइरहेछ कि गर्मीको त यहाँ सीमै छोडौँ न, पसिना हेरौँ न, ल पसिना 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 यस्तो छ जो। सो त्यही भए पनि अब आफ्नो ड्युटी त पुरा गर्नु पऱ्यो नि त होइन। अब अहिले यहाँ मैले यहाँ सानो पाठाहरूको लागि अलिकति यहाँ चारो पकाउनु खोजिरहेको छु होइन। यहाँ म पाठाहरू पनि देखाइदिन्छु। अब गर्मी हो भनेर चुप लगाएर बस्नु भएन त, आफ्नो व्यवसायलाई त हेर्नु पऱ्यो। कुन पाठाहरूलाई भन्दाखेरि यहाँ पाठा छ होइन। अब यिनीहरूलाई पकाएर अब भर्खर दानामा लाग्नु खोज्दैछ, यी लाउरेहरूलाई दिन्छ। ओइ सुतेको उठ। यिनीहरूलाई अब ठिक्क चारो खाने बेला भयो होइन। यिनीहरूले पनि चारो खाने बेला भएको छ, यिनीहरू सबै चारोमा लाग्ने बेला भएको छ। अब यिनीहरूलाई चारो सिकाउनको लागि अलिकति पकाएर चारो दिनुपर्ने हुन्छ। सो बच्चाहरू त्यता पनि टन्नै छ, दाजुभाइ बङ्गुर फार्ममा टनाटन छ है गाइस, टनाटन छ बङ्गुर पाठाहरू। ल यहाँ पनि बबाल सुतिरहेछ होइन। यिनीहरू चाहिँ अलिक बेला भएको छैन, अलिक मसिनो पछि ब्याएकोहरू हो नि त। यिनीहरू चाहिँ अलिक छिटो ब्यायो होइन। अब यिनीहरू चाहिँ चारोमा लाग्ने बेला भयो। गर्मी बबाल छ, अब यिनीहरूलाई नुहाइदिनु पर्ने छ। ल फ्याँ भइरहेछ, गर्मी लास्टै बढेको छ अहिले हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो नेपाल, हाम्रो कहाँ पो यहीँ गर्मी भइरहेछ, पुरा गर्मी भइरहेछ। बङ्गुर चाहिँ बब्बाल गर्मी भइरहेछ। यिनीहरूलाई यसरी सट्ट नुहाइदिनु पर्यो। उठ्यो काली, अरे नगर न त्यसो, पानी आउँछ यता यार। लास्ट गर्मी छ नि त, घाम यस्तो लागिरहेछ, प्रष्ट प्रष्ट देखिन्छ नि त होइन, घाम हो नि त यो, गर्मी छ नि त। गर्मी छ भन्नु भएन, यस्तो गर्मीमा पनि आगो फुकेर बङ्गुरलाई यहाँ अलिकति खुदी ल्याएर पकाएर रेडी गरिदिनु लाएको। सो यिनीहरूलाई चाहिँ नुहाइदिनु पर्यो। अब अहिले ठ्याक्क दिनको 2 बजिसक्यो, तर पनि बब्बाल गर्मी छ, यिनीहरूलाई पनि पुरा गर्मी भइरहेछ नि गाइस। ल ल फाइनली पाठाहरूलाई मैले चारो पनि पकाइसकेँ। आजबाट सुरु गर्नु पर्यो भनेको यत्रो यत्रो भइसक्यो नि त पाठाहरू, अनि चारोमा लाउन सिकाउनु पर्यो होइन। अब यसलाई चाहिँ ठ्याक्क छोपिदिइराखौँ न त, खुदी यति उब्रेछ। यो मेरो स्टोर रुम हो, स्टोर रुमलाई थालिन्छ यार। ए त्यो सामानहरू पनि सबै त्यहाँ छ, बलहरू त्यहाँ छ, योहरू सबै यहीँ छ यार, सबै लाथालिङ छ। सो गर्मीले प्याक बनायो, प्याक प्याक प्याक, गर्मी छ नि त लास्टै यार। ल अहिले चाहिँ म चट्ट नुहाइ धुवाइ गरिसकेर सबै कामहरू सकेर नुहाइधुवाइ गरेर टक्क बसिरहेको छु। आज चाहिँ भ्लग पनि धेरै बनाउनु पाइएन। सो अन्त्यमा चाहिँ म एउटा एआईबाट तानेको लाइन पढ्नु मन लाग्यो, दामी पाराको है, के छ नि। सो आजलाई यति नै, मजाले पढ्नु आउँदैन यार। आजलाई यति नै, अब साँझले पनि भनिसक्यो, बस अब त थाकिसक्यो, हामी फेरि भेटौँला, त्यो पनि मुस्कान र चिया लिएर। सब्सक्राइब गर्न नभुल्नु होला है, नत्र फेरि भोलि तपाईँको लागि चिया छैन नि। वाह, यो चाहिँ एआईको लाइन हो है। अब खाना खाने बेला नुहाउनु लाग्यो। सो आजको भिडियो यति नै, के कस्तो लाग्छ प्रतिक्रियाहरू दिँदै जानु होला। सो आज मात्रै पनि 5जना सब्सक्राइबर बढे, 6जना भइसक्यो अहिले भर्खर पनि बढिरहेको छ। ल यो सब्सक्राइब बढेको देख्दा त मलाई यति मोटिभेट भइरहेको छ नि, धेरै धेरै धन्यवाद, thank you very much सम्पूर्णलाई। सो त्यही हो, आजलाई यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँला। बाई।